बाबा पछिको बाबा उहाँ मेरो बाजे। बाजेलाई धेरै माया अनि सम्झना। बाबाले छोडेर जानुभएको पनि 1.5 वर्षभन्दा बढी भइसकेको छ। मेरो बाबाले यो जन्ममा एकदम थोरै आयु लिएर आउनुभएको रहेछ। अर्को जन्म यदि हुन्छ भने बाबा त्यो जन्ममा लामो आयु लिएर आउनुहोला अनि म हजुरकै छोरी भएर फेरि पनि जन्मन पाऊँ। धेरै सम्झना। उहाँ मेरो बोजू हुनुहुन्छ। बोजू बिरामी हुनुहुन्छ। बोजूले नै खोज्नु भएर म माइत गएकी थिएँ र बोजूलाई भेटेर बोजूसँग थोरै भए पनि गफ गर्न पाएँ, बोजूको थोरै भए पनि सेवा गर्न पाएँ, धेरै खुसी लागेको छ। र बोजूले चाहिँ स्याउ खान्छु भनेर स्याउ काटेर दिएका छौँ हामीले, बाजेले काटेर दिनुभएको। विशेष गरेर त बाजेको पनि मजाले हात खुट्टा लाग्दैन, बोली मजाले आउँदैन, ढिलो बोल्नुहुन्छ, ढिलो हिँड्नुहुन्छ, हिँड्न मजाले हुँदैन है। यति धेरै बिजोग छ नि, मैले के भन्ने, कसरी भन्ने, कसरी व्यक्त गर्ने त्यो ठाउँ नै छैन। मेरो बाबा हुन्जेलसम्म मलाई ढुक्क हुन्थ्यो भने अहिले मेरो बाबा हुनुहुन्न, त्यही भएर मलाई एकदम धेरै चिन्ता लाग्छ। मेरो जन्म घरदेखि लिएर मेरो मावली घरसम्मको धेरै मलाई पिर लाग्छ। बोजू एकदम बिरामी हुनुहुन्छ अनि बोजूलाई म जान्छु है बोजू भनिरहेको थिएँ। अनि यता हुनुहुन्छ मेरो घरको बोजू, मेरो बाबाको आमा हुनुहुन्छ उहाँ। हेर्नुहोस् त, आमा यतिको उमेरमा हुनुहुन्छ भने मेरो बाबा हुनुहुन्न यो संसारमा। मेरो बाबाको आत्मा के कहाँ छ होला, के गर्दैछ होला, यस्तै यस्तै मेरो मनमा खेलिरहन्छ। कहाँ हुनुहुन्छ होला मेरो बाबा, मैले बोलेको सुन्नुहुन्छ कि हुँदैन भन्ने धेरै जिज्ञासाहरू मनमा चलिरहन्छ। यो चाहिँ मेरो जन्मघर हो। बोजूलाई मैले हँसाउने कोसिस गरिरहेकी छु। बोजू एक्लै बस्नुहुन्छ जन्मघरमा है। धेरै माया बोजू तपाईँलाई।
हेलो साथी, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला? मेरो आँखा चाहिँ रुको जस्तै सुनिरहेको छ होला होइन, तर रुको होइन, यो चाहिँ चिसोले गर्दा हो क्या। त्यो खै सिरक त ओढिएकै हुन्छ, तर कहाँबाट कहाँबाट चिसो लागेर यस्तो भएछ। अनि बिहान पनि हाँच्छु आएर मन नलाग्छ होइन। आज चाहिँ म मेरो बोजू भेट्न जान लागेको। बोजू एकदम धेरै बिरामी हुनुहुन्छ, धनकुटा जान लागेको छु 4 दिनको लागि। अनि सो मैले म काम गर्दै गरेको ठाउँदेखिकै भिडियो जोड्नु पर्यो भनेर आज चाहिँ बिहानै हजुरहरू सामु उपस्थित भएकी छु होइन। अनि हिजो पनि एकदम ढिलो सुतेको, अनि आज उठेर यत्तिकै मुख पनि केही धोएको छैन, यत्तिकै सुरु गरेँ भिडियो। अनि हाँचो आएर हेर्नु न कस्तो साह्रो भयो। अब सो म जान्छु, मेरो बोजू चाहिँ साह्रो बिरामी हुनुहुन्छ अरे, म बोजूसँग भेटाउँछु अनि हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ मैले कोसेलीहरू भन्दा पनि सानो केहीहरू तयार गरेको छु, सानो। सो देखाउँछु ल एकछिन। देखाउन लागेको चाहिँ यिनीहरू नै हो साथी। यो चाहिँ मेरो साथी मकर्नी पवेलाई घिउ हो। अनि यो चाहिँ बोजू र बाजेलाई, मेरो 3 जना हुनुहुन्छ नि त, बोजू बाजे अनि मेरो बोजू, अर्को बोजू एक्लै हुनुहुन्छ क्या। भाइ पनि कता कता जान्छ, बोजू एक्लै बस्नुहुन्छ। अनि यस्तो हो क्या, मेरो बाबा बित्नु भएकोदेखि चाहिँ भाइ पनि घरमा बस्दैन, मम्मीहरू पनि तल हुनुहुन्छ। अहिले बिरामी हुनुभएको चाहिँ मावलीको बोजू हो, अनि तल बस्नुहुन्छ आन्टी, म आन्टी भन्छु, मेरो स्टेप मम हो होइन, मैले आन्टी भन्छु। तल बस्नुहुन्छ। अनि बहिनीहरू पनि तल, अनि तल भन्दा नि नजिकै हो, ओहोरदोहोर गर्दा भेटिन्छ। अनि माथि बोजू एक्लै बस्नुहुन्छ क्या माथि घरमा, अनि बोजू एक्लैलाई त्यही भएर अलिक थोरै छ, 1 केजी हालेको, अनि सबैलाई अलिअलि अलिअलि पुऱ्याउँदै गरेको। घिउ पनि रहेन रहेछ डेरीमा, अनि त्यही भएर अब आज जानुपर्ने, आजको भोलि बोजू साह्रो बिरामी भएर खोज्नु भएर आजको भोलि जाने हो। ल हेर्दै गर्नु ल।
अब चाहिँ हामी यहाँ गाडी पर्खिराखेको छौँ, जान लागेको, गाडी आएको छैन। हाम्रो सामानहरू यतातिर छ। यता कोही कोही चिन्दिनँ म कोहरू। यता चाहिँ देवा हुनुहुन्छ, उहाँको छोरालाई सामान पुऱ्याउन आउनुभएको अरे। मौसम यस्तो छ, कतिखेर पुग्ने हो आज भन्ने कुरा मलाई के पनि थाहै छैन।
मौसम चाहिँ जे होस् आजको रमाइलो छ।
कतिखेर पुग्ने हो। सो हाम्रो गाडी आइपुग्यो। अब गाडी आइपुग्यो, अब हामी जान्छौँ, कतिखेर पुग्छौँ।
हाम्रो गाडी। सामान त खासै लिएन रहेछ नि। यस्तो गाडीमा हामी झर्छौँ साथीहरू। गाडी चढिसकेको अवस्था छ हाम्रो। एकछिन रोकेको छ सामान लाउनलाई। अन्त हाम्रो ड्राइभर, कोही कोहीहरू पछाडि
भयो होइन, बसौँ है।
यस्तो छ बाटो। साथीहरू, हामी दमक आइपुगेको अवस्था।
के अरे, धरान गएर
मौसम यस्तो धुमिरा रहेछ। साथी, हामी धरान आइपुगिसक्यौँ। यहाँ चाहिँ सभा रहेछ, जनसभा दुर्गा प्रसाई। माथि बोकिरहनु भएको छ दुर्गा प्रसाई। ओभर धेरै बाटो छ, भिडियो नि बनाउनु सकिनँ, गाडीभित्र छु।
त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने, अब अहिले हाम्रो चुनाव होइन, मेरो भनाइ के हो?
यस्तो छ। धरान, धरान
लघुवित्त र सहकारीका मान्छेहरू घरमा नजाउन्, त्यही खोजेको चेलीबेटी हो।
उतापट्टि हुनुहुन्छ।
त्यही हो, नजाउन्। ब्याङ्कले अहिले 35 दिने सूचना ननिकालोस्। त्यस पछाडि जे भयो भयो, 10 वर्ष भयो अहिले संविधान बनेको। संविधानमै पनि के भनेको छ भने 10 वर्षमा संविधान संशोधन गर्ने।
भेट्नु आएको अरे, हेर्नु न। यता हेर छिटो। कस्तो राम्रो देखिएर आइछस् त हौ नि।
नगर है तेरो।
यो मान्छे को म चिनिनँ है साथीहरू। यो मान्छे कुन चाहिँ बौलाइने हो, चिनिनँ म।
मलाई त कति सानी हौ त, म त माया लागेर आयो तेरो।
मलाई
कति सानी हौ त, म त माया लागेर आयो तेरो।
सानो छु नि म त।
आन्टी, अलिकति छिटो गरिदिनु न ल।
हामीलाई चाहिँ सुरुमा
हामीलाई हतार छ।
यसलाई
हामी धेरै टाढा छ भन्ने।
लौ, लौ, लौ।
नगरे अझ लाज हुन्छ हौ, छ्या, नगर न।
साथीहरू, अहिले चाहिँ हामी यहाँ घर पुग्न लागेको छौँ। मेरो अनुहार पनि देखाउनु पाएको छुइनँ, किनभने हेर्नु न, हात यता सबैतिर खाली छैन। अटोमा गएको भन्न। यसरी भन्न पो भन्नु आएछ, भन्नु न। छिटो बोल्ने बानी त यस्तो हुन्छ त। यहाँ अब रियाक्सन खिच्नु पर्यो नि, रियाक्सन। कान्छी लड्छ है। कोमालाई झारो कि झारेन सोध्नु न। यतातिर नै ऊ भारी बोकेर बोजूलाई विशेष त भेट्नु आएको। भैँसी त यहाँ पो पालेको रहेछ त। ल, किचन त खोइ त। आमा, सेम काली जस्तो हेर्नु न जन्दिल। राम, राम, राम। कालीले प्याएको, ब्याएको। राम। बोजू है। बोजू। आमा, नमस्ते।
नमस्ते।
आमा। यहाँ ल्याउनु न।
हेलो साथीहरू, यो चाहिँ मावली पुगेको दोस्रो दिनको भिडियो हो। अनि म चाहिँ मावली पुगेर पुरा मेरो अनुहार देख्दैछ नि, पुरासँगले सरसफाइहरू यताउता गर्दैछु। अनि बोजूलाई पनि मुखसुख पुछिदिएर होइन, अनि हात खुट्टाहरू धोइदिएर कपाल सपाल काटिदिएर बसाइराखेको छ।
भाग्यमा नभएको कुरा नरोएर पाइन्छ, नकराएर पाइन्छ।
यो चाहिँ मेरो कान्छी बहिनी आइगएको छ नि।
मेरो माइती घरबाट देखिएको दृश्य, मेरो बाबाले बेलैमा छोडेर जानुभयो।
यो मेरो उहाँ चाहिँ मेरो बोजू।
धेरै माया लाग्छ, धेरै सम्झना आउँछ बाबाको।
हेर्नु न झिङ्गाले खुट्टाहरू यस्तो सुनिराखेको छ, साह्रो बिरामी हुन्छ।
उहाँ चाहिँ मेरी प्यारी बोजू, उहाँ अहिले एक्लै हुनुहुन्छ घरमा।
लुगा फेरिदियौँ अनि कपाल पनि काटिदिएको छ हामीले नि सानी, कपाल नि काटिदिएको छौँ।
बाबा धेरै सम्झना छ हजुर जहाँ भए पनि।
बोजू हेर्नु न साह्रो बिरामी हुनुहुन्छ सानी। एकछिन रुक्नु भन्न, लिप्दैछ भन्न,
एकछिन एकछिन। लिप्दैछ हामीले।
यता हाम्रो सन्दिल बसिरहेछ। यो चाहिँ हाम्रो माउली घर। यो इग्नोर गर्नु होला योहरू होइन। यहाँ कपाल काटिदिएको बोजूको सफा गर्ने बाँकी छ। हेर्नु न कस्तो भएको छ। अनि मेरो माइली चाहिँ यहाँनिर लिप्दैछ, सक्नु आँटेर लिपेर। बोराहरू कहाँ कहाँ छ नानी? अब ल साथीहरू, हामी के के गर्छौँ देखाउँछौँ। पप्पीहरू कति धेरै छन्। बाजे चाहिँ उताको हुनुहुन्छ। मैले लुगा धोएकै बाजेहरूको लुगा यस्तो फोहोर थियो नि। अब बोजूको लुगाहरू कति धुनु बाँकी छ, धुन्छु। मेरो बोजू, बोजू हेर्नु न आँखाहरू यस्तो छ। अघि मैले सबै पुसिदिएको झिङ्गाले। एकछिनमा, एकछिनमा
ल।
यो गर्ने खासै राम्रो बोली पनि बुझिँदैन कि थुक्ने भन्नु हुँदैछ। अब यहाँ म काटेर बट्टा काटेर बनाइदिन्छु ल, खरानी लाउने खालको।